भोलिदेखि अब इन्डियाले नेपालले एनसिएमा प्र्याक्टिस गरेर आइसक्यो। एनसिएमा प्र्याक्टिस गरिसकेपछि, एनसिएमा प्र्याक्टिस सकाइसकेपछि 21 जनाको, 19 जनाको लिग टूमा क्यानाडा जानको लागि नाम निस्क्यो 19 जना। अनि त्यसमध्ये सन्दीप लामिछाने अनि दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेलको चाहिँ फोटो आइरहेको छैन। अरू चाहिँ पहिला निस्केको सेड्युलमा अलिकति वेदरको कारणले वेदर चेन्ज भएर भोलिदेखि सेप्टेम्बर 3मा पहिलो T20 पहिलो म्याच, अनि सेप्टेम्बर 4मा दोस्रो म्याच, सेप्टेम्बर 5मा रेस्ट, अनि सेप्टेम्बर 6मा तेस्रो ओडिआई, अनि सेप्टेम्बर 7मा प्र्याक्टिस म्याच गराइरहेको छ। 5 दिन लगातार बिजी दिन छ। 3वटा ओडिआई छ भने 2वटा प्र्याक्टिस रहेको छ। श्रीलङ्का डेभलपमेन्ट भर्सेस नेपालको चाहिँ क्याप्टेनसिप यताबाट कसले गर्छ भन्ने कुरा चाहिँ उताको चाहिँ म लिस्ट यहीँ राखिदिन्छु, हेर्नु होला क्याप्टेन। अनि खासै नाम चिनेको प्लेयर चाहिँ आइरहेको छैन। अनि यतातिरबाट क्याप्टेनसिप चाहिँ लामिछानेले गर्छ कि कामीले गर्छ भन्ने कुरा अझै फिक्स छैन। तर नेपालको टिमको प्र्याक्टिस चाहिँ श्रीलङ्काबाट राम्रो अनुभव बटुलेर जान्छ। सेप्टेम्बर 16देखि चाहिँ उता गेम छ। Let's see, best wishes. भोलि सेप्टेम्बर 3 बिहान नेपाली समयअनुसार 10 बजेर 15 मिनट जाँदाबाट पहिलो ओडिआई म्याच रहेको छ। प्लेइङ इलेभेनमा चाहिँ मलाई लाग्छ प्लेइङ इलेभेनमा चाहिँ आरिफ प्लेइङमा हुनुपर्छ। अनिखेरि आरिफ पछि अर्को अगाडि अर्जुन साउदलाई पनि चान्स दिनुपर्छ। अर्जुन साउदले चान्स पाउँछ कि पाउँदैन त्यही पनि हेरौँ, let's see. त्यही पनि पाउन सक्छ, किन भन्दा रोहित छैन, दिप्पी छैन, अर्जुन साउदले पाउन सक्छ। अनि देव खनालले चान्स पाउन सक्छ। तर अनिललाई चाहिँ बाहिर नराखोस्, अनिल शाह चाहिँ ओडिआईको लागि। अनि आरिफलाई पनि बाहिर नराखोस्, गल्ती नगरोस् त्यो। अनि अगाडि आसिफ र भुर्तेलबाटै ओपनिङ स्टार्ट होस्। अनि पछाडिको मल्लहरू पनि फर्ममा छैन, तिनीहरू पनि रन बनाउन एकदम आवश्यक छ। किन भन्दा अब आदिल अन्सारीले कमब्याक गर्यो भने चाहिँ मल्लको ठाउँ चाहिँ गाँड मटन हुन बेर लाग्दैन, एक सेकेन्डमै गाँड हुन बेर लाग्दैन। Okay, best wishes team Nepal.